संसार शून्य पारेर नजाऊ वनमा। नारायण। यसरी पिताको सत्य वचनको पालन गर्नको लागि भगवान रामचन्द्र नजाऊ नजाऊ भन्दा पनि पत्नी सीता भाइ लक्ष्मण सहित भएर वनमा जानुभयो। अनि उता राम र लक्ष्मण वनमा, भरत र शत्रुघ्न मामा घरमा भएको बेलामा पुत्रको विरहले, रामको विरहले गर्दा राजा दशरथको परमधाम भयो। त्यति प्रतापी राजा, त्यस्ता महान राजा जसले भगवान राम जस्तो पुत्र जन्माउनु भयो, त्यस्ता महान पिताले पनि चार चार भाइ छोरा हुँदा पनि मर्ने बेलामा छोराहरूको हातबाट मुखमा पानीसम्म परेन। अनि अहिलेका मान्छे छछरी भएन भनेर किन रुन परेको? छोरा भए नि हुने केही होइन, छोरी भए नि हुने केही होइन, छैन छैन भन्यो हुन्छन्, भएन भने छैन भन्ने मात्रै चिन्ता भयो भने झन् कहाँ गयो होला, के भयो होला, लड्यो कि कतै, कसैले कुद्यो कि पिट्यो कि, खायो होला कि खाएन होला कि, कस्तो छ होला भन्ने झन् धेरै पिर हुन्छ। त्यही भएर छैनन् भनेर पिर मान्न पर्दैन। बाबुआमा जेलमा परे कृष्णजीको नाउँले, छछरी छैन भनेर चिन्ता मान्न पर्दैन, उनीको पनि त्यस्तै हो। बाबुआमा जेलमा परे कृष्णजीको नाउँले, मर्ने बेला पानी पाएनन् राम जन्माउने बाउले। बाबुआमा जेलमा परे कृष्णजीको नाउँले, मर्ने बेला पानी पाएनन् राम जन्माउने। नारायण नारायण। दुई दिनको जिन्दगी छौन्जेल, समय छौन्जेल, वयस छौन्जेल, पैसा छौन्जेल, यो भएन त्यो भएन भन्यो, छोरालाई भन्यो, छोरीलाई भन्यो, नातिलाई भन्यो, नातिनालाई भन्यो, इष्टलाई भन्यो, मित्रलाई भन्यो, आफू नलाई नलाइकन लाउन मन लाग्दा पनि नलाई राख्यो, खान मन लाग्दा पनि नखाइ राख्यो, अलिक बढी हुन्छ कि भनेर थुपारेर राख्यो। र जब खान मन लाग्छ, जब समय आउँछ, सके त कालैले घेर्ला, तर पनि विभिन्न किसिमका रोगहरू लागेर अहिले कतिलाई उमेर छौन्जेल भोलि यो चिनी हालेको चिया खान मन लागेको थियो होला, भोलिलाई हुँदैन भनेर चिनी नकिनिकन जोगाउनु भयो होला, कतिलाई राम्रो लाउन मन लाग्थ्यो होला, तर समय ढल्क्यो, नखाई नलाई कमाई जति राखे जोगाई
सफलताको शुभकामना अर्पण गर्दै धेरैजनाले दान गरिबक्सेको छ। म उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु, कृपया हजुर फटाफट आइबक्छ र अब अलि।